श्रीमानसँगै कमाउन गएकी श्रीमती सम्पर्कविहीन। दर्शकबिन, यी तीनजना नानी बाबु आफ्नी आमा कहिले फर्किन्छन् भनेर दिन रात प्रतीक्षा गरी रोइरहेका छन्। गएको कार्तिक महिनामा श्रीमानसँगै भारतको सिमला कमाउन गएकी गङ्गा ओली पुन एकाएक सम्पर्कविहीन भएकी छिन्। श्रीमती हराएपछि चैत महिनामा उनका श्रीमान गङ्गा श्रीमती बिना नै खाली हात घर फर्किए। फेरि केही समयपछि उनी फेरि भारत गए, तर अहिले उनी पनि सम्पर्कविहीन छन्। गङ्गाका श्रीमान मानसिक रोगी पनि छन्, तर उनको दिमागले कहिले कसो काम गरिरहेको हुँदैन। यता घरमा रहेका तीनजना नानी बाबुले न त आमाको साथ पाएका छन्, न त बुवाको साथ नै। उनीहरू अहिले बाजे बजेको सहारामा जीवन बिताइरहेका छन्। वृद्ध बुवा आमाले पनि न त बुहारीको खबर पाएका छन्, न त आफ्नो छोराको भरपर्दो जानकारी नै पाएका छन्। आमाको बाटो हेर्दै बसेका यी तीनजना नानी बाबुको अवस्था भने अहिले निकै कठिन अवस्था बनिरहेको छ। दर्शकबिन, यो फोटोमा देख्नुहुने गङ्गा ओली पुनलाई कहीँ कतै देख्नुभयो भने नजिकैको प्रहरी चौकी हामीलाई खबर गरिदिनु होला। बाबु के भयो? मम्मीलाई माया लाग्छ? के भन्छ? माया लाग्यो? मामु माया लाग्छ? बाबा कहाँ हुनुहुन्छ? बाबा पनि इन्डिया हुनुहुन्छ? मामु इन्डिया जानुभएको, फोन गर्नु भएको छैन? अनि तिमी अर्को माइली के अरे कान्छी बहिनी, मम्मीको धेरै माया लाग्छ नि।
अँ।
अहिले मम्मी बिना घर नै अँध्यारो छ होइन?
अलि ठुलो आएर
बाबा पनि इन्डिया जानुभएको छ, फोनै गर्नु भएको छैन भन्नुभएको छ।
बाबु कस्तो गरिकन उ गर्यो त्यो बाबु जस्तो गर्न सक्दैन।
अब मम्मी र बाबा बिना त गाह्रो छ नि मम्मी नानी।
उम्,
बाबु निकै रुन्छन्।
हामी पीडित छौँ, हामी
अनि हजुरबा हजुरआमाले होइन, बाजे बज्यैले रेख्दै गर्नु भएको छ।
हजुर।
बाजे बज्यैलाई धेरै पीडा हुन्छ नि।
हजुरआमाले चाहिँ केही गर्नु
उम्।
ए के भन्नुहुन्छ मम्मीलाई?
सक्नुहुन्न, हामी
अब
मम्मी अनि जहाँ छौ जे छौ
मम्मी जहाँ जाऊ जे छौ आइजाऊ। अनि आमैहरूलाई पनि धेरै दुःख भए।
भाइ बहिनीलाई गाह्रो भएको छ, मम्मी खोजिरहेछन्। मम्मीको माया लाग्छ?
अलि बोल।
कति लाग्छ?
धेरै।
मम्मी बिना त अँध्यारो हुन्छ नि त घर। कतैबाट आएपछि मम्मी भन्ने मान्छेले मम्मी नपाउँदा पीडा हुन्छ कि हुन्न? अब मम्मीलाई के भन्ने?
हुन्छ।
मम्मी घर आउने भन्ने? के भन्ने भन त?
मम्मी आउनु।
मम्मी घर आउनु।
बाबु को हुनुहुन्छ?
म दिदी, आमाजु दिदी।
दिदी हुनुहुन्छ। बच्चा निकै रोइरहेछन्, आमालाई खोजिरहेछन्।
बच्चा धेरै खोजिराखेको छ, झन् त यो कान्छो छोरो हो। अनि मम्मी मम्मी भन्छ, अनि अलि ड्युटी त अब त्यति उ गर्दिनन्, अब के गर्ने। अनि जहाँ छौ जस्तो छौ अनि आऊ तुरुन्तै पारिकन घर, अनि स्वीकार्न तयार छन् तिमीलाई। अनि घर छ, जमी जग्गा छ, अनि ऊ पागल भएर पनि अब आफू राम्रो गरिकन बस। अनि
कस्तो पागल भन्नाले भाइको के छ अवस्था?
भाइको अब त्यस्तै त अलिकति दिमागले काम नगर्ने।
भाइको भने ए अनि त छोरा बुहारी सँगै जानु भएको थियो?
हजुर, छोराबुहारी म त इन्डियामा थिएँ।
हजुर
त्यो म नआउँदै उनीहरू चाहिँ कार्तिक निकाल्दा कता चाहिँ यहाँबाट गइहालेछन्।
हजुर
अब कमाउ भन्न गया होलान्, अब गएर अब जोही विपत्ता भए। फेरि हाम्रो चैतको महिना छोरो वहाँबाट फोन गर्यो कि कता यहाँबाट हराइगी होइन, त्यहाँ कहीँ चाहिँ कता गए के गरे भनेर अब चाहिँ त्यहाँ गऱ्यो।
हजुर
4 दिनसम्मलाई उहीँ बस्यो।
हजुर
उहीँ बसेर अनि ठेकदारलाई चाहिँ पनि जसरी पनि अब त घर आएछ त, अब त्यहाँ चाहिँ ठेकदारहरू पनि ती छन् भनेपछि के भन्छन् त भन्दाखेरि अब राति अब म चाहिँ सुतेको टाइममा यहाँबाट कता गएँ के गरेँ
जहाँ छ जस्तो छ आइयो भन्ने।
हजुर।
भनेर अब उनीहरू चाहिँ भन्न भन्दा पछि यहाँबाट चाहिँ त्यो यताउता गऱ्यो। पछि चैतको महिना फागुन भनौँ, फागुनमा चैत
चैता महिना आउनु।
चैता महिना
महिना आयो, खाली हात आयो,
तपाईँको छोरा आए खाली हात, श्रीमतीलाई लगेको, बुहारीलाई लगेको छोरो बुहारी बिना खाली हात आए।
खाली हात आयो।
खाली हात आयो।
हजुर
आएर यहाँबाट फेरि अब चाहिँ आएर यहाँ कोही कता के भयो कस्तो भयो के झगडा गरेको के भएन भनेर भन्यो।
हजुर
पछि यहाँबाट राति अब म सुतेको टाइममा कता गइहालेँ भनेर भन्दा यहाँबाट फेरि चाहिँ चौकीमाथि कहीँबाट चाहिँ आएपछि चाहिँ जानकारी मलाई चाहिँ होस् भनेर जानकारी चौकीमा पनि गएर धनौलीमा दिएँ।
हजुर।
गएर अब धनौलीमा जानकारी चाहिँ दिइसकेपछि अब म यहाँ बसेर म के गरौँ, अब त्यही पनि त्यता कतै चाहिँ एकदम अब इन्डिया कमाउनु पनि जान्छु, छोराछोरी पाल्नु पऱ्यो भनेर गएर अनि गएको 6-7 दिनमा म काममा लागेँ, 600 रुपियाँ ढ्यारीमा भनेर चाहिँ कुरो गर्यो। हुन्छ राम्रो तरिकाले गरेछ। अनि त्यता कहीँ आएपछि खबर गर्नु होला बुवा पनि भन्यो।
अब त यता कहीँ आएपछि म खबर गरौँला। अब चौकीमा पनि निवेदन पारेको छ।
अब के अरे इन्डियासँगै गया भन्नुहुन्छ होइन? अब इन्डिया सँगसँगै श्रीमान श्रीमती हुँदा अब बुहारी एकाएक कसरी गायब हुन सक्छिन्? केही समस्यामा परिन् कि?
त्यही त
उनको हातमा मोबाइल छैन भन्नुहुन्थ्यो होइन? अब कता पहिलोपटक गएको नि इन्डिया,
छैन छैन,
पहिलोपटक पनि पहिला पनि एक फेरा कता
पहिलोपटक
पहिला
गया हुन्।
कतै हराइन् कि अथवा अरू केही कारणले गलत गरिन् कि भन्ने लाग्छ, के लाग्छ तपाईँलाई भन्नुहोस् त?
नै मलाई कस्तो लाग्यो भनेपछि अब रक्सी पानी खाने अब तिनैजना खाँदा रहेछन् होइन, भएको कुरो तथ्य खाने तिनैजना माथि खाँदा अरे।
तिनी कुरा
अब तिनीहरू अब कता गया के गरे, अब यो फेरि अब चाहिँ 4 दिन होला खोज तलासी गर्यो, त्यहाँ चाहिँ नभेटिँदाखेरि घर आयो।
हाम्रै कुरा गर्नु पर्यो त।
अनि घर आउँदा र त्यहाँबाट अहमदाबाद आयो, अहमदाबादबाट चाहिँ फेरि यहाँ घर काममा लगायो थियो, न घर आएछ, भेटिन भने घर आएछ भनेर मैले भन्दा घर आयो। अनि 4-5 दिन आउने यता बसेर अनि निवेदन सिवेदन हालेर यहाँतिर बसेर म जान्छु भनेर गया हो। त्यसले अब फोन पनि चाहिँ गर्दैन हेर्नुहोस् यतिखेर,
छोरोको दिमाग कस्तो छ? राम्रो छ?
दिमाग अलिक ठिक छैन, ठिक छैन।
ठिक छैन? छोराको पनि दिमाग ठिक छैन। हजुर।
त्यही भएर अब बुहारी कतै यसको सधाउनुको लागि कतै पो कमाउनु पो गएछ कि, एउटा कुरो होइन, कमाउन गयो भने घर आउनु पऱ्यो, यिनी बच्चा बच्ची नाबालकलाई चाहिँ एकदम भला खाना बनाएर दिनु पऱ्यो, आफ्नो घर सम्हाल्नु पऱ्यो। अब बड्डी चाहिँ दुम्को बिमारले केही गर्न सक्दैन हेर्नुहोस्। अब मैले अब के गर्ने कसो गर्ने, आफ्ना छोराछोरी सम्हालोस् लोग्ने त्यस्तो भयो भने हामी कमी कमजोरी गर्न दिँदैनौँ। अब चाहिँ किन यसरी चाहिँ त ओलपी भनेर हामी भन्दैनौँ। आफ्नो घर आउँछ, आफ्नो चाहिँ छोराछोरीलाई खाना बनाउले, स्कुल पठाउले। यो दिनजुगमा बच्चा बच्ची अब त्यति भएन छन्, त्यति भएनलाई हामीलाई पनि गाह्रो छ हेर्नुहोस्।
अहिले आमा भन्ने
अब आमा भन्ने आमै हो। अब हामी चाहिँ बाजे बजे भोलि अब चाहिँ केही चाहिँ तल माथि केही भएपछि विपत्ता पाउने भए, त्यही भएर घरमा आएर आफ्नो छोराछोरी आफ्नो घर गृहस्थी छ राम्रो तरिकाले गरी खाएपछि यही हामी पुण्य मान्नेछौँ, यही हाम्रो चाहिँ धर्म दीर्घायु हुनेछ होइन।
अहिले तपाईँहरूले हेर्नु भएको छ यी नाति नाति तिनजनालाई
अहिले हामीले हेरेका छौँ हजुर, सकि
बोल्नु।
हेर्नु भएको छ?
हामीले हेरेका छौँ त।
नसकिकन खाना बनाएर यिनीहरूलाई
म त केही गर्न पनि सक्दिनँ, दुम्को बिमार छ, छुट्टै आँखा पनि बसिया, आँखाले केही गर्न सक्दिनँ।
हजुर
अनि के गर्ने हो र?
अब त्यही हो, छोराछोरीको मायाले पनि आफ्नो खुनको मायाले पनि आउनु पर्यो। जहाँ भए पनि यो भिडियो हेरेर यो चाहिँ एकदम व्यवस्थाले गर्न बुहारी तुरुन्त भएर घर आओस्।
हजुर, गाह्रो छ नि आमा। अब छोरा पनि अब कहिले दिमागले काम गर्छ कहिले गर्दैन, उनी कहिले इन्डिया आउँछन् कहिले नेपाल हुन्छन् होइन। अब बुहारी भनेको अलिकति टाठीबाठी छोराछोरीलाई रेखदेख गर्यो भनेर बुहारी आज भारत जाँदा एकाएक सम्पर्कबिन हुँदा होइन, अहिले तपाईँलाई तिनवटा नाति नातिना सम्हाल्न निकै गाह्रो भएको छ आमा।
त धेरै गाह्रो भयो त मलाई।
यिनी तिनवटा नानातिना सम्हाल्नु त गाह्रो भएको।
अब यिनलाई स्कुल नपठाउँ भने पनि केले गरिदिने हो, केले पठाइदिने हो? बिहान उठेर खाना बनाइदिनु पऱ्यो, नास्ता पकाइदिनु पऱ्यो, अनि फेरि दिउँसो खाना बनाइदिनु पऱ्यो, यिनलाई खुवाउनु पऱ्यो, चुटाउनु पऱ्यो, यिनका कपडा लत्ता धोइदिनु पऱ्यो। आफ्नै कपडा लत्ता केले धोइदिने हो भन्ने जस्तो मेरो सम्भावना छ।
बुढेसकालले छायो, आफै रोगी हुनुहुँदो रहेछ। अब के भन्नुहुन्छ आमा, यदि बुहारीले भिडियो हेरेकी छिन् भने होइन, अब के भन्नुहुन्छ?
सारी आइदियोस्, सारी आफ्ना छोराछोरी ढल्याउन आओस्, हामी बुढाबुढीलाई नहेरे पनि आफ्ना छोराछोरी हेरिदिन आओस् भन्ने उ गरेको आश गरेको छु।
ए माइती पक्षलाई सबै कुरा जानकारी भयो,
माइतीलाई जानकारी भइहाल्छ।
सबै भयो। के भन्नुहुन्छ माइतीले?
भएको छ।
माइतीहरूले अब कतै खोज तलास त्यताबाट पनि गर्नु होला,
माइतीले अब खै
खोज तलास गर्नुभएको छ?
खोज तलास गर्नु होला, त्यताबाट आएपछि हामी यता आएपछि खबर गर्छौँ भन्नुभयो।
खबर गरौँला भनेको
अब के भन्नु, हेर्नुहोस् त, यी तिनवटा नाति नतिनालाई सम्हाल्न निकै गाह्रो भएको छ। बुहारी जुन ठाउँबाट भए पनि, जस्तो अवस्थामा भए पनि, यदि अप्ठ्यारो अवस्थामा छिन् भने पनि हामीलाई सम्पर्क गर्नुहोस्, तपाईँको उद्धार गर्नेछु भनेर परिवारले भनिसकेको छ। यदि तपाईँले गल्ती नै गर्नु भएको छ भने पनि हामी स्वीकार्छौँ, आऊ तिम्रा छोरछोरी जसरी छ उसरी सम्हाल भनेर भनिसक्नु भएको छ र अब त्यही भन्नुहुन्छ नि बुवा नै।
त्यो स्वीकार गर्छौँ हामी। त्यही हो, किनभने चाहिँ आफ्ना छोराछोरी पढाओस् लेखाओस्, आएर आफ्नो घर गृहस्थी सम्हालोस्, अरू केही छैन। अध्याय लगाउला छैन, बटैया लगाउला छैन, आफ्नो खेतीपाती चाहिँ गर्नु छ, बिउ राखेको छ होइन। अब यसलाई चाहिँ ढल्याओस् गर्याओस्, खाना बनाओस्, अनि केटाहरूलाई नुहाइ धुवाइ गरिदियोस्, स्कुल पठाओस्, यही हाम्रो इच्छा। अब चाहिँ अहिले त्यसलाई चाहिँ कहीँ गई भने पनि त महादुःख पर्नेछ, हाम्रो शराब आँसु पनि लाग्नेछ। यिनी बच्चा बच्चीको आँसुले गर्दा भोलि तर्न पनि पाइन्न। तर बच्चा बच्ची छन् मेरा जन्माएका भनेर लोग्ने त्यस्तो भइजा पनि छोराछोरी भइसकेका छन्। अब यिनले चाहिँ भोलि उसलाई स्वर्ग गराउनेछन् र हामीले चाहिँ पनि गरेको यो दुःख व्यवस्थाले उन्नति चाहिँ पाउँदै जानेछ भने सासू पनि हर्क हुनेछ, ससुरो पनि अर्को हुनेछ। ठिकै छ, जहाँ भए पनि जहाँ गए पनि अर्थात् कमाउन गएर कमाइ नभए पनि गाडी किराया गरेर पनि यस्ता जग्गा छु म भनेपछि, म यस्ता जग्गा छु अल्पत्रमा परेको छु भनेपछि म
आओस्। तपाईँको छोराले इन्डिया आफ्नो श्रीमती खोजेका होला नि त?
खोज्न गयो, खोज्न फेरि त्यो सिमला यहाँबाट चाहिँ म खोज्न गएर
खोज्न पनि गयो।
कतै झगडा गरेर दुई श्रीमान श्रीमती अलग अलग भए कि के भयो कि भन्ने लाग्छ के लाग्छ?
नै नै भएनन्, त्यो केही पनि भएन। त्यो पहिल्यै गए उता त्यहाँ कता हराइसकेपछि पछि आयो यहाँ, यहाँ आएर फेरि अहमदाबाद गयो। आएर कति चाहिँ 15-20 दिन कति नोकरी गरिकन फेरि चाहिँ म खोज्न जान्छु भनेर गयो। त्यही चाहिँ जो काम गरेको ठाउँबाट कता कता घुमेर कहीँ पनि मिलेन भनेर फेरि त्यहाँ आएको थियो अरे। त्यहाँ एकजनाले चाहिँ मलाई भन्यो, उसले फोन पनि गरेको छैन, अब पैसा पनि पठाएको छैन। अब चैत वैशाख जेठ अब 3 महिना भयो। अब केही श्रमले पनि होला, कोही रक्सी खाने मान्छे अब रक्सी खायो होला। अब
छोराले पनि अहिले छोरा गइसकेपछि पनि अहिलेसम्म फोन गरेका छैनन्।
छोराले
छैन छैन छैन, गरेको छैन
गरेको छैन।
बच्चा
पहिला
मलाई छोरा
बच्चीको माया पनि अहिले बच्चा बच्चीको मायाले पनि फोन गरेका छैनन्
छैन, भला मतलब छैन भन्थ्यो अरे।
मलाई बच्चा बच्चीको केही मतलब छैन भन्छ।
भन्छन् छोराले, तपाईँको भाइले।
बच्चा बच्चीको मतलब छैन,
भन्यो, मसँग एकचोटि भन्यो, मलाई यिनी छोराछोरीको बुवा आमा मतलब छैन, जसुकै गर।
बुवा आमाको पनि मतलब छैन, घर गृहस्थको मतलबै छैन भन्छ भने चाहिँ बुहारी त चाहिँ त्यति भएन जन्माएर बुहारी आउनु पर्यो।
उनले अब।
छोरा बराबरी बुहारी हो, जहाँ जोसुकै भए पनि यिनलाई पाप हत्या गराउनु भएन। यी अब बच्चा रोयो होइन, आओस्।
आओस्।